ऋण लागोस् सरकार नलागोस् भन्ने स्थिति आयो।
अह।
न्याय मरे पनि कानुन मर्न हुँदैन। धरानमा मेयर र उपमेयर बिच झन्डा झन्डै मुक्का मुक्कीको परिस्थिति सिर्जना भएको छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ कसैले उत्तेजित बनाइदियो, जसरी हुन्छ हर्क साम्पाङको क्रेज घटाउनुको निमित्त, हर्क साम्पाङलाई विवादित बनाउनुको निमित्त चाहिँ यो कामहरू भएको हो। हर्क साम्पाङले गरेका काममा कहीँ कतै विवाद आउने ठाउँ देखिँदैन। बालेन र हर्कको सन्दर्भमा, गोपी हमालको सन्दर्भमा चाहिँ उहाँहरू कमाएर राजनीतिमा आएको, कमाउनुको निमित्त राजनीतिमा आएको होइन, परिवर्तन गर्नुको निमित्त राजनीतिमा आएको हो। आवाज दिने ठाउँ पनि छैन। अब त हेर्नुहोस्, अब कसलाई समर्थन गरेर बोल्ने, कसलाई समर्थन गरेर नबोल्ने, कति बोल्ने कति नबोल्ने, यहाँ पनि चाहिँ तपाईँको चाहिँ अब सरकारको नजर लाग्यो भने जे पनि हुन सक्ने स्थिति भयो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
धरानतिर के दृश्य देखिन लाग्यो? काठमाडौँमा बालेन शाहलाई आलोचना, काम गर्न नदिएको परिस्थिति, अवरोध गरेको परिस्थिति देखिँदै थियो। त्यो सरेर अब धरानतिर पुगेको हो। हर्क साम्पाङलाई त नाराबाजी गरिरहेका छन्, यस्तो मेयर चाहिँदैन समेत भनिरहेका दृश्यहरू आउन थाले नि।
हेर्नुहोस्, जब 79को निर्वाचनमा स्थानीय तहमा धरानमा हर्क साम्पाङले एउटा एजेन्डाको हिसाबले पनि हेर्नुहोस्, त्यहाँका स्थानीय जनताको प्रमुख माग के हो त्यो उनले एजेन्डाको रूपमा लिएर हिँडे। त्यस पछाडि चाहिँ उनी निर्वाचित भएर आए। निर्वाचित भएर आइसके पछाडि श्रम क्रान्तिको उहाँले सुरुवात गर्नुभयो। हेर्नुहोस्, वास्तवमा क्रान्ति यो देशलाई चाहिएको भनेको हर्क साम्पाङको जस्तो श्रम क्रान्ति नै हो। र त्यो श्रम क्रान्तिले वास्तवमा रिजल्ट पनि देखायो कि त्यो काकाकुल धरान आज त्यो काकाकुलबाट पेटभरि पानी खान पाउने, त्यो प्यास मेटिन्जेल पानी खान पाउने त्यो परिस्थितिमा धरान पुगेको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, खोलाका बगरदेखि लिएर बाटोघाटोदेखि लिएर सबै ठाउँमा त्यो श्रमदानबाट चाहिँ अहिले धरान हिजोको धरान जस्तो छैन। वास्तवमै एउटा नमुना 753 स्थानीय तहमध्ये नमुना स्थानीय तहको रूपमा चाहिँ धरान अहिले विकसित भएको छ। अब यो घटना अब हर्क साम्पाङले, बालेन शाहले जो स्थानीय तहबाट चाहिँ प्रतिनिधित्व गरिरहेका छन् गोपी हमाल, उहाँहरूले भ्रष्टाचार गर्छ भन्ने कुरा र स्थानीय तहलाई उनीहरूले चाहिँ बिगार्छन् भन्ने कुरामा चाहिँ कसैले पनि पत्याउँदैन, कमसेकम म चाहिँ पत्याउँदिनँ। हेर्नुहोस्, बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूले भ्रष्टाचार गर्छन् भन्ने कुरामा चाहिँ स्थानीय तहका चाहिँ जो चाहिँ प्रमुखहरू छन् उनीहरूले भ्रष्टाचार गर्छन् भन्ने कुरामा कसैले पनि पत्याउँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँ अहिले जुन हिसाबले चाहिँ श्रमदानका कुराहरू आयो र श्रमदानमा चाहिँ डोर हाजिरीका कुराहरू आइरहेछ अहिले। हेर्नुहोस्, श्रमदान दुई तीन किसिमको हुन्छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने कि जो कोही मान्छेले पनि 365 नै दिन आफ्नो घर चाहिँ परिवार सबै छोडेर होइन श्रमदानै गरेर कुद्दैन। हेर्नुहोस्, उसले हप्तामा एक दिन श्रमदान, बाँकी 6 दिन चाहिँ डोर हाजिर। हेर्नुहोस्, र हाम्रो स्थानीय चाहिँ तपाईँ गाउँघरतिर के मान्यता पनि छ भने कुनै पनि चाहिँ तपाईँको चाहिँ विकास निर्माण काम गर्नु पर्यो भने 20% श्रमदान, अरू बाँकी बजेट मार्फत भन्ने चलन छ क्या। त्यही अन्तर्गत त्यहाँका स्थानीयहरूले पनि जो हजारौँको सङ्ख्यामा दैनिक श्रमदान गरिरहेका छन्, त्यो त अब नगरपालिकाको निमित्त मात्रै काम गरेर मात्रै पनि भएन, घरमा चाहिँ चुलो बल्न पर्यो, हेर्नुहोस् केटाकेटीको चाहिँ फी तिर्न पर्ने होला अथवा घर भाडामा बस्नुपर्ने स्थिति होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले जसले विरोध गरिरहेका छन् त्यो विरोध गर्नेहरूले नबुझेर विरोधको निमित्त विरोध गरेको हो।
हजुर।
श्रमदानका विभिन्न चाहिँ तपाईँको जो विकल्पहरू हुन्छन्, त्यो मापदण्ड हुन्छ, त्यो मापदण्ड अन्तर्गत त्यहाँका जो स्थानीयहरू छन् उनीहरूले हप्तामा एक दिन शनिबार उहाँले श्रमबार भन्नु नै भएको छ, त्यो चाहिँ सित्तैमा भयो, श्रमदानै भयो, तर बाँकी 6 दिनको चाहिँ न्यूनतम पारिश्रमिक हो, त्यसरी चाहिँ उनले लगाएको हुनसक्छ।
हो। हो।
र हाम्रो चाहिँ गाउँघरतिरको चाहिँ अभ्यास पनि त्यही छ। त्यस कारणले गर्दा अब त्यो कुरालाई फेरि त्यो हाजिरी पनि 749 दैनिक भनेको त्यो ठुलो कुरा पनि होइन, फेरि हेर्नुहोस् होइन, त्यो सामान्य कुरा हो।
हजुर।
यो त श्रमिकको सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक भन्दा पनि कम हो। हेर्नुहोस्, दैनिक 749 भनेको। तर त्यसमा अब उपमेयरले चाहिँ बाधा अडचन गरेर होइन, यो चाहिँ तपाईँको चाहिँ पुनः श्रमदान हुनपर्छ होइन, म चाहिँ यो स्वीकृत गर्दिनँ भन्ने ढङ्गले जुन चाहिँ अङ्कुश लाउने काम गर्नुभएको छ, हो त्यो सन्दर्भमा चाहिँ अब प्रमुख प्रशासनिक अधिकृत त्यहाँ हुनुहुन्छ, जो नेपाल सरकारबाट खटाइएको, त्यहाँको चाहिँ तपाईँको चाहिँ एकाउन्टेन्ट होला होइन, त्यसको विधि विधान पद्धति के हो भन्ने कुरा अझ जनप्रतिनिधिलाई भन्दा पनि बढी चाहिँ नेपाल सरकारबाट खटिएर गएका कर्मचारीलाई थाहा होला, किनभने उनीहरूले नै त्यो सबै कुरा सदर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन ढङ्गले चाहिँ धरानमा मेयर र उपमेयर बिच झन्डा झन्डै मुक्का मुक्कीको परिस्थिति सिर्जना भएको छ, यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ कसैले उत्तेजित बनाइदियो, हेर्नुहोस् हो त्यो चाहिँ उक्साइदियो।
कसैले त्यहाँनिर उक्साइदियो।
उक्साइदिए पछाडि के भयो भन्दा मेयर र उपमेयर बिच त्यहाँ रस्साकसी चल्यो। अनि सबैभन्दा ठुलो कुरो त स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ, उपमेयर माओवादी पार्टीको तर्फबाट छन्, त्यहाँ दुवैजना पुरुष छन्। अनि जसरी हुन्छ हर्क साम्पाङको क्रेज घटाउनुको निमित्त, हर्क साम्पाङलाई विवादित बनाउनुको निमित्त चाहिँ यो कामहरू भएको हो। त्यहाँ मुक्कामुक्की गर्न पर्ने, लाठो मुङ्ग्रो गर्न पर्ने त्यो अवस्थै छैन। हेर्नु, डोर हाजिर प्रचलनमै छ के, हेर्नुहोस् प्रचलनमै छ। प्रचलनमै भएको कारणले गर्दा कार्यपालिकाको बैठक बसेर त्यसलाई सदर गरेर उपस्थिति हो कि होइन भन्ने कुरा त त्यहाँ सिग्नेचर देखिहालेको छ, हाजिरै देखिया छ, सिग्नेचरै देखिया छ, हेर्नुहोस् रेटै निर्धारण गरेको पनि देखिया छ भने कार्यपालिकाको बैठक बसेर त्यसलाई विधिसम्म ढङ्गले त्यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाए भइहाल्यो होइन। त्यस कारणले गर्दाखेरि यसमा माछापछि गरेर चाहिँ तपाईँको चाहिँ एक अर्का बिच जुधिरहनु पर्ने आवश्यकता छैन। किन छैन भन्दा त्यहाँ रिजल्ट पनि देखिया छ के, काम गरेको रिजल्ट देखिया छ। छवटा खोलाको पानी पाइपबाट ल्याएर धरानमा झारिएको छ, नम्बर एक। दुई नम्बर भनेको त्यत्रो श्रम संस्कृति पार्क बनेको छ, वार्षिक रूपमा लाखौँ रुपियाँ त्यहाँबाट आम्दानी भइरहेको रहेछ, त्यो पनि श्रमदानबाटै बनेको छ होइन। नम्बर 3 भनेको त्यहाँ स्थानीय स्तरमा पनि जो सरसफाइको कुरादेखि लिएर लागु औषध नियन्त्रण गर्नेदेखि कुरा लिएर अनेक चाहिँ अवेरनेसको कामहरू भइरहेछ। हेर्नुहोस्, शुक्रबार र शनिबार विशेष त हेर्नुहोस्, शुक्रबार ड्रग्सको विरुद्धमा र शनिबारलाई चाहिँ श्रमबार भनेर भनेपछि पछाडि अब अरू जनप्रतिनिधिहरूले कागजपत्र मिलाउँथे, फिल्डमा काम हुन्थेन, कागजमा काम हुन्थ्यो, खान्थे। त्यसरी पनि त खाइरहेछन् नि, खाएको छैन त कि फिल्डमा काम छैन, कागजमा प्रशस्त काम देखिया छ, अनि चाहिँ तपाईँको बिल भरपाई गरेको छ, खाछ। अनि त्यहाँ काम पनि देखिया छ भने काम गर्दाखेरि त खान्छ त, नखाए त कसरी चाहिँ काम गर्न सकिन्छ भन्नुहोस् त? भोको पेटले त भजन गाउन नै सकिँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले गरेका काममा कहीँ कतै विवाद आउने ठाउँ देखिँदैन। अब यसमा उपमेयरले किन चाहिँ लिडरलिपि गर्नुभयो त्यो चाहिँ म जान्दिनँ, अब उनले नै जान्ने कुरा। तर उनले आफूले आफ्नै क्रेज चाहिँ अहिले घटाए उपमेयरले।
हर्क साम्पाङले
हेर्नुहोस्
होइन, अनि हर्क साम्पाङले होला नि र त्यहाँ चाहिँ डोर हाजिरीको नाममा नक्कली बिल भरपाई भनेर जे खालका आक्षेप आए, आजको दिनमा यो पछिल्लो पटक उदाएका यी लोकतन्त्रका बगैँचा भन्छन् प्रचण्ड, जेसुकै भनौँ, फुलसुल भनौँ, जेसुकै भनौँ, कम्तीमा बालेन शाह, हर्क साम्पाङ र उदाएको यो रासोपा लगायतका जो नव छन् यिनले भ्रष्टाचारै गरिहाले होला नि र यो प्रश्न एकदम गहन रूपमा खड्किएको छ।
हेर्नुहोस् हो, यही कुरा चाहिँ गम्भीर कुरा, किनभने भ्रष्टाचार भयो, व्यथिति भयो, नातावाद कृपावाद भयो, मुलुकलाई चाहिँ एउटा समृद्धिको यात्रामा लान पर्ने झन् बड्खालामा हाल्ने भए। यो सबैतिरबाट आवाज गुन्दिन थाले पछाडि स्वतन्त्र र नयाँ शक्तिको उदय भएको। यी पुरानै दलहरूले राम्रो गर्न सकेको भए न स्वतन्त्र स्थानीय तहमा आउँथे, न केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी नै आउँथ्यो।
हजुर।
हेर्नुहोस्, अनि नयाँलाई के प्रेसर छ भन्दा अब पुरानोले त हिजोदेखिको नानीदेखिको लागेको बानी उनीहरूले त कहाँ छोड्छन् र, अहिले पनि खोला कोपरेर खाइरहेछन्, अनेक गरिरहेछन्, तपाईँ हामीले देखिरहेकै छौँ होइन। तर नयाँलाई के एउटा प्रेसर छ भन्दा हामी त एउटा पुरानो भन्दा फरक छौँ भनेर आएका हौँ, पुरानो भन्दा फरक छ भनेर आएको दलले अथवा चाहिँ स्वतन्त्र व्यक्तिले कहाँ भ्रष्टाचार गर्न मिल्छ भन्ने प्रेसर नयाँलाई छ। त्यस कारणले गर्दा नयाँलाई भ्रष्टाचार गर्ने छुट पनि छैन, उनीहरूले गरेका पनि छैनन्, हामीले प्रश्न देखाएका छौँ। र नयाँलाई कमसे कम राम्रो गर्न नसके पनि बिगार्ने छुट पनि छैन। हेर्नुहोस्, र उनीहरूले बिगारे पनि छैनन्, सकेसम्म राम्रै गरिरहेछन्। बालेन शाहले काठमाडौँमा राम्रै गरिरहेछन्, धरानमा हर्क साम्पाङले राम्रै गरिरहेछन्, केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चाहिँ आवाज दिइरहेछ। हेर्नुहोस्, अहिले पनि नागरिकको आवाज कसरी उसले मात्रै दिइरहेछ, अरू सबै बिहा घटिसक्यो। वास्तवमै देश र जनताको चिन्ता भन्ने कुरा त रासोपाला रहेछ भन्ने कुरा त उसले अहिले पुष्टि गर्यो नि। पछिल्ला घटनाक्रमहरू जो चाहिँ तपाईँको भिजिट भिसाका कुराहरू आयो होइन, चाहिँ आफ्नै नागरिक चाहिँ बेचिएका कुराहरू आयो। हेर्नुहोस् त, भिजिट भिसा भनेर नेपालीहरू यहाँबाट बेचिने, उताबाट आउँदाखेरि पोको बोकेर फर्किनु पर्ने, पुरा बोकेर फर्किनु पर्ने, कमसेकम यो त अन्तर्राष्ट्रियकरण भयो नि भनेको यो त चान्चुने मामला भएन नि। अब यो त अन्तर्राष्ट्रिय अदालतसम्म प्रस्तुत हुने मामला भयो। हेर्नुहोस्, किन भन्दा कुनै पनि मुलुकका नागरिकहरू भेडा बाख्रा बेचिए जसरी बेचिनु हुँदैन, मोलतोल गरेर। हेर्नुहोस्, जनावर हो र जनावर पो मोलतोल गरेर बेचिन्छ त, मान्छेलाई मोलतोल गरेर बेच्ने यो त अन्तर्राष्ट्रिय इस्यु भयो। यसमा पनि फेरि विदेशी नागरिकहरू समेत त्यहाँबाट बेचिएका छन् 1000 भन्दा बढी। त्यो टेरोरिस्ट होला, त्यो चाहिँ तपाईँको चाहिँ तस्करहरू होला होइन, अरू चाहिँ तपाईँको विभिन्न स्मगलर होला, त्यो किसिमका चाहिँ नागरिकहरू पनि त्यहाँबाट गएका छन्। त्यस कारणले गर्दा हामीले कमसेकम दुईवटा कुरा चाहिँ नयाँले गर्छन् होला भनेर पत्याउँदै पत्याउँदैन, आम नागरिकले पत्याउँदै पत्याउँदैन कि यिनीहरूले भ्रष्टाचार गर्छन् र यिनीहरू चाहिँ यस्ता कुकृत्यमा चाहिँ फस्छन् भन्ने कुरा। किन भन्दा हर्क साम्पाङ पनि विदेशी जीवन झेलेर हेर्नुहोस्, एक हिसाबले भन्नुपर्दा आफ्नो जीवनशैली राम्ररी चल्न सक्ने अवस्था पुगिसके पछाडि मात्रै उनी राजनीतिमा आएछन्। रवि लामिछाने पनि कमाएर राजनीतिमा आएछन्, कमाउन राजनीतिमा आएका होइनन्। बालेन शाह पनि कमाएर राजनीतिमा आएको हो, कमाउनको निमित्त राजनीतिमा आएको होइन। यी तिनै पात्रले चाहिँ आफ्नो जीवनमा एउटा गाडी घोडा चाहिँ लिएर हिँड्न सक्ने अथवा त्यो हैसियत पहिले बनाइसकेका थिए। हेर्नुहोस्, घर, एउटा गाडी होइन, राम्रो चाहिँ जीवनस्तर, यो सबै तीन पात्रले पहिले बनाइसकेका थिए। त्यस कारणले गर्दा अरू पुराना नेताहरू जसरी हात्ती छाप चप्पल पड्काउँदै आए, आज चाहिँ रोपनीको रोपनी कम्पाउन्डमा उनीहरूको बङ्गलाहरू हुनुभयो, त्यहाँ चाहिँ आशंका गर्ने ठाउँ छ। अहिले मान्छेले प्रश्न उठाएको त्यो ठाउँमा हो।
हजुर।
तर रवि बालेन र हर्कको सन्दर्भमा, गोपी हमालको सन्दर्भमा चाहिँ उहाँहरू कमाएर राजनीतिमा आएको, कमाउनको निमित्त राजनीतिमा आएको होइन, परिवर्तन गर्नको निमित्त राजनीतिमा आएको र उनीहरू मान्छे बचाएर आएको, मान्छे व्यक्तको निमित्त राजनीतिमा आएको होइन भन्ने कुरा त्यहाँ प्रमाणित भएको। त्यसै गर्दा कमसेकम यी दुईवटा कुराहरूमा चाहिँ आम नेपाली नागरिकले पत्याउने त्यो ठाउँ देखिँदैन। त्यस कारणले गर्दा नि अहिले हर्क साम्पाङको जुन क्रेज छ होइन, बालेन शाहको जो क्रेज छ, रवि लामिछानेको जो क्रेज छ, दिन दुई गुणा रात चौगुना भइरहेछ। त्यस कारणले गर्दा नै हो उहाँहरूले हिम्मत हार्नु भएको छैन होइन, प्रयास गरिरहनु भएको छ, अल्पमतमा हुनुहुन्छ उहाँहरू। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ बहुमतमा हुनुहुन्न। अब 84मा साँच्चै नेपालीको चाहिँ त्यो चाहिँ विवेक खुल्यो भने उहाँहरूको बहुमत पनि आउँछ। तर अहिलेसम्म अल्पमतमा भए पनि उहाँहरू चाहिँ एउटा कानुन सम्मत ढङ्गले अगाडि बढ्नु भएको छ, विधि सम्मत ढङ्गले अगाडि बढ्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले भ्रष्टाचार गर्यो, उहाँहरूले फाइल मिलाएर खायो भन्ने कुरामा चाहिँ कसैले पनि त्यो चाहिँ आक्षेप स्वीकार गर्न तयार हुँदैन।
त्यो छुट पनि उहाँहरूलाई छैन, त्यो छुट उहाँहरूलाई छैन। त्यसमा पारदर्शिताका कुराहरू, आर्थिक रूपमा चाहिँ सबैले थाहा पाउनुपर्ने विषय, यसको कार्यान्वयन फेज कस्तो र अहिले चाहिँ 81 आएर यो विषय यतापट्टि ल्याउनु, खास गरिकन माओवादी चाहिँ उतापट्टि गएर मिलिसक्यो है यी दुईवटा ठुला दलसँग भन्ने कोणबाट आवाजहरू उठ्दै गर्दा र सामाजिक सञ्जालतर्फ यो छेपारे प्रवृत्ति भनेर प्रचण्डको आलोचना चुलिँदै गर्दा, भलै त्यसमा उहाँले एउटा कमेन्ट पनि गर्नुभएको छ, त्यो परिस्थितिमा हर्क साम्पाङ, किनभने बालेन शाह अब नामोनिशान लगभग चुप परिस्थिति, रवि लामिछानेलाई त थन्क्याइदिएको परिस्थिति, अब यो पोइन्ट अफ भ्यूमा एउटा अलि उताबाट क्याउ क्याउ कराइराख्ने त्यो हर्क साम्पाङको पनि आवाज मेट्ने प्रयत्न हो अथवा के हो यो घटनाक्रम?
अब हेर्नुहोस्, यो त हामीले डे फर्स्टदेखि नै भनेको कि नयाँहरू एक ठाउँमा आउन पर्यो, कमसेकम पुरानोबाट धोका खाएकाहरू एक ठाउँमा आउनु पर्यो भनेको के हरेक दिन हेर्नुहोस्, हरेक अन्तर्वार्ता मैले यो चाहिँ तपाईँ उठाएको उठाइछु।
कि अरू अहिले एजेन्डा छोडिदिउँ, नेसन फर्स्ट भनौँ, नो करप्सन भनौँ। हेर्नुहोस्, यो एजेन्डा लिएर आखिर बालनको एजेन्डा पनि यही हो, रविको पनि यही हो, हर्क साम्पाङको पनि यही हो, त्यो गोपी हमाल र कुलमान घिसिङको नि यही हो भने अनि नयाँलाई त्यो मिल्न नआउने त्यस्तो के त्यस्तो पर्यो? हेर्नुहोस्, के आइलाग्यो त्यस्तो मिल्न भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नयाँहरू एक ठाउँमा आउन पर्छ, होइन भने पालै पालो चाहिँ पुरानाले कुनै त उनीहरू त राजनीतिमा खली खाएका छन्।
हो।
हेर्नुहोस्, आफ्नै सयता साथीहरूको चाहिँ परिस्थिति आज के छ हेर्नुहोस्, होइन? भीमरावलको अवस्था के छ, माधव नेपालको अवस्था के छ, वामदेव गौतम रोही कराइ गरेर हिँडेका छन्, होइन? अरू अरू पनि त्यही अवस्था छ। माओवादीभित्रकै हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ उता गोपाल किराँतीहरू रुँदै हिँडेका छन्, विप्लव चाहिँ ऊ आलु गोड्दै बसिरहेछन् बिचरा, राजनीति समाप्त भयो। मोहन वैद्यको अवस्था त्यस्तो छ, सिपी गजुरेलहरू कहाँ छन्, परी थापाहरू कहाँ छन्, यो परिस्थिति छ। उहाँहरूले त आफ्नै साथीलाई पनि यसरी राजनीति सिद्ध्याएर आफू चाहिँ अगाडि बढ्नुभएको परिस्थिति हो नि त। त्यस कारणले त उहाँहरूलाई हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह अथवा चाहिँ अरू नयाँ जो छन् काम गरेर देखाउने, उहाँहरू भनेको त चाहिँ एउटा अब्स्ट्याकल जस्तो हो, हेर्नुहोस्, तगारो जस्तो हो।
हो।
ए हामीले खाइरहेको ठाउँमा आउने, हस्तक्षेप गर्ने, त्यो हुन्छ उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि एक एक गरेर नयाँहरूलाई सिद्ध्याउन सक्छन् है। त्यस कारण त नयाँहरू एक ठाउँमा आउनुपर्छ। हामीले पटक पटक भन्यौँ, आवाज दियौँ। अब हुन त अब आवाज दिने ठाउँ पनि छैन अब त हेर्नुहोस्, अब कसलाई समर्थन गरेर बोल्ने, कसलाई समर्थन गरेर नबोल्ने, कति बोल्ने कति नबोल्ने, यहाँ पनि चाहिँ तपाईँको चाहिँ अब सरकारको नजर लाग्यो भने जे पनि हुन सक्ने स्थिति भयो। हेर्नुहोस्, यहाँ त चाहिँ तपाईँको चाहिँ ऋण लागोस् दिन नलागोस् भनिन्थ्यो, हेर्नुहोस् अहिले त त्यो चाहिँ उखानलाई पनि परिवर्तन गरेर ऋण लागोस् तपाईँको चाहिँ सरकार नलागोस् भन्ने स्थितिमा पुग्नुपर्ने भयो। हेर्नुहोस्,
आजको दिनमा सरकार नलागोस् भन्न पर्ने भयो।
ऋण लागोस् सरकार नलागोस् भन्ने स्थिति आयो। किन भन्दा म हिजो मात्रै ती एकजना टिकटकर बहिनीलाई भेटेर आएँ क्या, हेर्नुहोस्, रमा बस्नेतलाई त्यहाँ दरबार मार्गमा राखिया रहेछ।
रमा बस्नेत।
हेर्नुहोस्, बिचरा एक्लै, हेर्नुहोस् है। अनि उहाँको त्यहाँ के छ भन्दा बोल्न नपाउने, वाक स्वतन्त्र भने होइन, गणतन्त्रमा बोल्न पाइन्छ भनेको होइन। अनि मैले बोल्दाखेरि यो सरकारलाई किन चाहिँ त्यस्तो के त्यस्तो आइलाग्यो अनि मैले बोल्न नपाउने भनेर ती बहिनीको त्यहाँ चाहिँ बिलौना थियो के। हेर्नुहोस्, अब हुन त उनी पनि नेतै भइसकिन्छन्, दुवै दिनमा नेतै भइसकिन्छन् उनी पनि। हेर्नुहोस्, मलाई त जाने बित्तिकै मदन भण्डारीको किताब चाहियो भन्नुभयो। हेर्नुहोस्, त्यस पछाडि मैले बिपीको नै ल्याइदियो भने बिपीको नै चाहियो भन्नुभयो। त्यहाँ एउटा प्रयोगशाला पढिरहनु भएको रहेछ। हेर्नुहोस्, त्यो चाहिँ हिरासतको जीवन भनेको वास्तवमा चाहिँ नेता भन्ने चाहिँ तपाईँको चाहिँ जीवन रहेछ क्या, त्यो आउँदो रहेछ क्या, त्यो चेत।
ए
बाहिर सोसियल मिडियामा त आयो नि, रुँदैछिन् होइन, चाहिँ तपाईँको चाहिँ रोइ कुराइ गरिरहेछन्, भमिट गर्ने, के हस्पिटल लानु पऱ्यो के के भनेर आयो नि त होइन।
हो ए
तर त्यो होइन रहेछ। त्यहाँ देख्दाखेरि चाहिँ म त्यहाँ चाहिँ तपाईँको चाहिँ समय लिएर भेट्न गएको थिएँ होइन। जाँदाखेरि चाहिँ जो उनको मैले त्यो हिम्मत देखेँ। अब अलिकति त्यहाँ साइबर ब्युरोले भनेअनुसार चाहिँ शब्दको सन्दर्भमा चाहिँ यो कानुनले वर्जित गरेका केही शब्दहरू उनले प्रयोग गरेको भन्ने ठम्याइरहेछ त्यहाँ होइन। त्यो भिडियो पनि देखायो अरे, उनी आफैले बोलेको होइन, जस्तै तँ भन्ने शब्द प्रयोग गरेको प्रधानमन्त्री, गृहमन्त्री होइन, अर्को कुनै मन्त्री, अर्को एकजना कोही चाहिँ तपाईँको एउटा व्यवसायी होइन, एउटा चाहिँ मिडियाका चाहिँ तपाईँको उद्यमी होइन, त्यो देखियो भन्नुभयो उहाँले। तर त्यति अब तँ भन्ने शब्द हेर्नुहोस् त्यहाँ प्रयोग भएको देखिएको भनेको त्यो शब्द मैले त्यो प्रयोग गरेको त्यहाँ भिडियोमा रहेछ भनेर उनले भन्नु। हुन त अब हामीले पनि अब गाली गलौज चाहिँ तपाईँको चाहिँ गरेर अर्काको चाहिँ मानमर्दन गर्ने कुरा त गर्नु हुँदैन। हेर्नुहोस्, कानुनले नै वर्जित गरेको शब्द हो नि त होइन। आफूभन्दा ठुलाको आदर सत्कार गर्ने कुराको त हामीले पनि त ख्याल गर्नुपर्छ होइन। हाम्रो पनि त एउटा दायरा हुन्छ होइन, बोल्दाखेरि पनि त नेताको पनि दायरा हुन्छ, राजनीति गर्नेको पनि पोलिटिकल इथिक्स हुनुपर्छ। उसले नै एकअर्कालाई सत्तश्राप गर्नु हुँदैन। अनि बौद्धिकले पनि त्यो ढङ्गको चाहिँ शब्द प्रयोग गर्न पर्यो, रचनात्मक आलोचना गर्न पाइयो हो होइन। किन भन्दा जिल्ला अदालत कति चाहिँ तपाईँ नजिर छ कि आलोचना अथवा चाहिँ सभ्य भाषामा होइन चाहिँ तपाईँको चाहिँ आलोचना आत्मालोचनाका कुराहरू हुन्छन्। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ अब त्यो तँ भन्ने शब्ददेखि यी विभिन्न कुरा चाहिँ देखेको कारणले गर्दाखेरि साइबर कानुन आकर्षित भएको भन्ने चाहिँ उनलाई त्यहाँ चाहिँ तपाईँको देखाइएछ। हेर्नुहोस्, तर उनको क्षमता र हिम्मत देख्दाखेरि म चाहिँ तपाईँको अब म नेता हुने हो, अब म कानुन बनाउने ठाउँमा पुग्ने हो भन्ने छ उनको कुरा। हेर्नुहोस्, भनिसके पछाडि अब एउटा व्यक्तिगत स्वतन्त्रता र वाक स्वतन्त्रताको कुरा एउटा भयो, हेर्नुहोस्, कानुनी पक्ष एउटा भयो, कानुनले वर्जित गरेका कुराहरू संविधान ऐन नियमका कुराहरू मान्नुपर्ने कुरा एउटा भयो, तर त्यो पनि त सबैले मान्नुपर्ने होला नि, होइन? कानुन पनि त सरकार पक्षलाई एउटा अथवा चाहिँ प्रतिपक्षलाई एउटा अथवा आम नागरिकलाई एउटा भन्ने त हुने होला होइन होला नि। एउटा चाहिँ चेली हो,
होइन, त्यो त परिस्थिति त त्यस्तै देखियो नि। अब अहिले सदनतिर रासोपाले एक खालको विरोध गरिरहेछ, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक जो हिजो आफू चाहिँ त्यहीँनिर उभिएर विशेष समय लिई लिई यो यौन व्यवसाय खुल्ला गरौँ भन्दै थिए, उनी यो रासोपाको रिबन रूपी आन्दोलन यो अमर्यादित भयो, यिनलाई गलत्याउनु पर्यो संसदबाट भन्दैछन्। उता फिल्डतिर चाहिँ रासोपाका को केन्द्रीय सदस्य कता के चाहिँ नि के बालुवा के तस्करी भन्दै गएका रडै रडले प्रहार गरेर चाहिँ नि हातै सुन्याएर चाहिँ हिँडिरहेको परिस्थिति देखिन्छ। फरक छैन र?
हेर्नुहोस्, हो यही भनेको बोल्न पर्नुको कारणै यही हो। हेर्नुहोस् कि न्याय मरे पनि कानुन चाहिँ मर्नु हुँदैन। कानुनी राज्य र विधिको शासन भनेको त्यही हो। न्याय त कतिपय सन्दर्भमा मरेको पनि देखिया छ। जस्तै अहिले पनि न्याय परिषदमा जो इट्टा भट्टामा मारिए नि, उनका बाबुले त न्याय परिषदमा आजै प्रश्न चिन्ह उठाए नि कि मेरो छोरो नमरेको हो भने जीवित देखाइदिन पर्यो नि त। हेर्नुहोस्, त्यो ठाउँ त बाँकी छ नि। हेर्नुहोस्, न्याय मरे पनि कानुन मर्न हुँदैन भन्नुको अर्थ चाहिँ त्यो हो। कमसेकम न्याय परिषदसम्म उनी आउन सक्ने अवस्था त आयो नि। हेर्नुहोस्, एकै ठाउँबाट छिनोफानो हुने परिस्थिति त भएन नि। त्यही भएर जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, न्याय परिषद, हेर्नुहोस् कहाँ कहाँबाट त्यसको छिनोफानो गर्नुपर्ने हो, त्यो छिनोफानो गर्ने अन्तिम विकल्प पनि खुल्ला रहन्छ। त्यस कारणले गर्दाखेरि देखिनलाई के देखिएको छ भन्दा कानुन दुई तिन थरी हो कि क्या हो भन्ने कुरा चाहिँ देखिएको छ। किन भन्दा आज मात्रै मितेरी सहकारीको ठग ज्योतिबहादुर भण्डारीलाई कम्बोडियाबाट इन्टरपोल लगाएर आज मध्यरात 9:15 बजे काठमाडौँ उतारिँदैछ। तर ज्योतिबहादुर भण्डारी भन्दा हजारौँ गुणा बढी ठगेको जीवी राई मलेसियामै छ भन्ने छ, तर उनलाई चाहिँ किन ल्याइएन त? हेर्नुहोस्, कम्बोडियाबाट ल्याउन सक्ने रहेछ सरकारले चाहँदाखेरि। हेर्नुहोस् भने मलेसियाबाट जीवी राईलाई किन ल्याउन सकेन? कारण के हो?
होइन, के एउटा सुपुर्दगी सम्बन्धीको छैन कानुन?
हो, कम्बोडियासँग चाहिँ हाम्रो छ त, कम्बोडियासँग हाम्रो छ। अनि मलेसियासँग त झन् तपाईँको चाहिँ कानुनै पढाएको होइन। हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ महामन्त्री विश्वप्रकाश शर्माले माननीय गृहमन्त्रीज्यूलाई म पढाउन चाहन्छु मलेसियाको कानुन भनेर पढाएको होइन। अनि अहिले उहाँले आफ्नै पार्टीको गृहमन्त्रीलाई त्यो कानुन पढाएको हुँदैन। अनि त्यही कानुन अन्तर्गत ल्याउन मिल्ने रहेछ त कि उहाँले भन्नु पऱ्यो मैले त्यति बेला गलत बोलेँ, हेर्नुहोस् अर्को दलको नेता थियो त्यस कारणले गर्दाखेरि मैले बोलेँ भनेर विश्वप्रकाशले भन्नु पऱ्यो। होइन भने कानुन पढाउनु भएको छ विश्वप्रकाश शर्माले सङ्घीय संसदबाट मलेसियाको कानुन ल्याउन सकिन्छ भन्ने कानुन। र अरू कतिपय सांसदले अन्तर्वार्तामा भनेका छन् कि म 7 दिनमा ल्याउँछु, म 10 दिनमा ल्याउँछु, म 15 दिनमा ल्याउँछु भनेर अरू सांसदहरूले बोल्नु भएको छ, अरू नेताहरूले बोल्नु भएको छ। अनि कम्बोडियाबाट ज्योतिबहादुर भण्डारीलाई ल्याउन सक्ने सरकारले जीवी राईलाई किन ल्याएन क्या? त्यो प्रश्न त छ नि। त्यस कारणले गर्दाखेरि हो कानुन अब कार्यान्वयनको पक्षमा चाहिँ कार्यान्वयनकर्ता त फेरि चाहिँ तपाईँको चाहिँ सम्बन्धित निकाय नै हुन्छ। हेर्नुहोस्, अब त्यो सम्बन्धित निकायले कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ कतै अलि बढी कार्यान्वयन गरे जस्तो, अलि बढी प्रयोग गरे जस्तो, जस्तै यो त मेरो भाषा होइन कि संविधानविदहरूले नै भने कि रवि लामिछानेको सन्दर्भमा कानुनको अलि बढी प्रयोग भयो। हेर्नुहोस्, यो त वरिष्ठ अधिवक्ताहरूले भने, संविधानविदहरूले भने, भनिसके पछाडि कसैलाई कानुनको अलि बढी प्रयोग गर्ने, कसैलाई कानुनको अलिक कम प्रयोग गर्ने, हेर्नुहोस्, कसैलाई चाहिँ कानुनकै प्रयोग नगर्ने, हेर्नुहोस् त्यस्तो त्यो पनि देखिया छ। हेर्नुहोस्, जति प्रयोग गर्न पर्थ्यो त्यति प्रयोगै नगर्ने कानुनको त्यो पनि देखिया छ। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, नदीजन्य त्यो चाहिँ ग्राभल गिटी बल्ल ढुङ्गा उत्खनन गर्न हुँदैन भनेर चाहिँ भनिएको छ। तर नेपाली काङ्ग्रेसको वडा अध्यक्षले दर्जनौँ ट्र्याक्टर र चाहिँ त्यो डोजर खोलामा लगेर दैनिक चाहिँ लाखौँ रुपियाँ बराबरको चाहिँ उत्खनन गरिएका रहेछ। रासोपाको केन्द्रीय सदस्य लगायतका त्यहाँको स्थानीय टिमहरूले त्यहाँ चाहिँ उत्खनन भइरहेको छ भन्ने कुरा थाहा पाइसके पछाडि के रहेछ भनेर बुझ्न जाँदाखेरि रड प्रहार गरेर झन्डै झन्डै चाहिँ तपाईँको हातले नरोकेको भए, हेलमेट नलागेको भए टाउको दुई फक्ला हुन्थ्यो। हेर्नुहोस्, अब अहिले ती वडाध्यक्ष फरार छन् रे। हेर्नुहोस्, निर्वाचित वडाध्यक्ष त्यत्रो घटना दिनदाडै गराएको छ, उसलाई फरार कसले गरायो? हेर्नुहोस्, यहाँ एउटा डक्टर म माथि अन्याय भयो भनेर चाबलमा बस्छ, स्ट्याटस लेख्छ, मोबाइल अफ गरेर चाहिँ तपाईँको म सुसाइड गर्छु भनेर हिँड्छ। एक घन्टाभित्र नेपालको सुरक्षा निकायले त्यति चाहिँ तपाईँको चाहिँ फास्ट छ, उनीहरूको चाहिँ त्यति चाहिँ तपाईँको चाहिँ त्यो गति होइन, त्यो चाहिँ अनुसन्धान गर्ने निकाय त्यति चाहिँ इफेक्टिभ छ कि एक घन्टाभित्र जीवितै उद्धार गर्यो। हेर्नुहोस्, भने त्यत्रो चाहिँ मान्छे मार्ने नियतले होइन रड प्रहार गरिएको छ टाउकैमा भने अनि उनलाई चाहिँ अहिले फरार गरेर भनेर सुख पाइन्छ त? राज्यले त्यो किसिमको चाहिँ अनुसन्धान गर्नुपर्छ कि पर्दैन? अनि सङ्घीय संसदमा अहिले जुन प्रश्न उठिरहेछ यो नेतासँग सम्बन्धित विषय होइन क्या, यो पार्टीसँग सम्बन्धित विषय पनि होइन। भिजिट भिसा, यो मानव तस्करको कुराहरू जो अहिले आएको छ, यो कुनै नेता मन नपरेर उठाएको विषय होइन, कुनै पार्टी मन नपरेर उठाएको विषय होइन। यो उठाएको विषय के हो भन्दा यो प्रकरणले नेपालको शिर झुक्यो, अन्तर्राष्ट्रिय बेइज्जत भयो यो प्रकरणले। त्यस कारणले गर्दा यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर रासोपाले त्यो निलो रिबन भनेको चाहिँ अन्तर्राष्ट्रिय मानव तस्कर विरुद्धको अभियानको चाहिँ तपाईँको चाहिँ प्रयोगको निमित्त लगाइने रहेछ निलो स्कार्फ। हेर्नुहोस्, त्यो अन्तर्राष्ट्रिय मान्यता रहेछ, अन्तर्राष्ट्रिय अभ्यास रहेछ।
तर त्यही रासोपाको त्यही कारणले हामी त लोगो लाएर हिँड्न पनि नसक्ने भयौँ भन्न थाले।
तर अब त्यो कुरामा
एमालेका प्रमुख सचेतक, काङ्ग्रेसका त निकाल्नु पर्यो यिनीहरूलाई संसदबाट भन्न थाले नि त।
अब हेर्नुहोस्, अब उहाँहरूले पहिलो कुरो चाहिँ आफ्नो अनुहार ऐनामा हेर्न पर्यो। हेर्नुहोस्, आफ्नो पार्टीभित्र के कस्ता प्रकरणहरू घटाएका नेताहरू छन्। हेर्नुहोस्, रासोपाको गल्ती स्कार्फ लगाएर शान्तिपूर्ण ढङ्गले सङ्घीय संसद अगाडि विरोध प्रदर्शन गर्नु उसको गल्ती हो कि उसले कुर्ची फाल्न पर्थ्यो, त्यहाँ कुर्ची भाँच्न पर्थ्यो, माइक तोड्न पर्थ्यो, कि मुक्कामुक्की गर्न पर्थ्यो त्यहाँ अरू दलले गरे जस्तै? हामीलाई थाहा छ नि इतिहास, हिजो काङ्ग्रेसले के गर्थ्यो, कसरी बुरुक्क उफ्रेर चाहिँ धनराज गुरुङले होइन अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्य होइन हात हालालु जस्तो गरेको हामीले देखे होइन। तर रासोपाले त्यो गरेको छ। रासोपा कमसेकम तिमीहरू पनि विरोध गर्दाखेरि यो विधि अप्नाऊ भनेर रासोपाले सिकायो यिनीहरूलाई। कुर्ची भाँच्ने होइन, कुर्ची भाँच्ने रोग त केन्द्रबाट प्रदेशमा पनि सर्यो। हेर्नुहोस्, प्रदेशमा पनि भाँचे यिनीहरूले कुर्ची, माइक तोडे, हेर्नुहोस्, अनेक गरे नि यिनीहरूले। तर हामीलाई थाहा छैन कि रासोपाले यिनीहरूलाई चाहिँ सबक सिकाइरहेछ कि उनीहरूले यो मानव तस्कर जस्तो विषय छ त्यसमा पनि लाखौँको सङ्ख्यामा बेचिएका छन्। यो कुरालाई हामीले मिनिमाइज गऱ्यौँ भने हामीलाई भोलि अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ तपाईँको चाहिँ संसारका विकसित मुलुकहरूले शिरदेखि पाउसम्म हेर्छन् र नेपाली भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय छवि नै समाप्त हुन्छ। त्यस कारणले गर्दा कमसेकम त्यो हाम्रो छवि कायम राख्नको निमित्त पनि मानव तस्करमा जो जो संलग्न छ उनीहरूलाई कारवाही गर्नुपर्छ भने हो। यो व्यक्तिको नाम किटान गरेको छैन, को संलग्न छ अनुसन्धान गर न त, होइन भने हेर्नुहोस् त, अख्तियारले मोबाइलको त्यो कोड मागिरहेछ सहसचिवको, तीर्थ भट्टराई कोड दिन्न भन्नुहुन्छ अरे उहाँ। हेर्नुहोस्, त्यो मोबाइलको फरेन्सिक चेक गर्न पर्दैन, को कोसँग सम्बन्धित हो, को कोसँग टेलिफोन संवाद हुन्थ्यो, अब मोबाइलले 3-4वटा प्रयोग गरिरहेको छ अरे, अब उहाँले कोड नम्बर दिनुहुन्न अरे। हेर्नुहोस्, अरूको भए अख्तियारले घुचुकमा हानेर कोड नम्बर लिन्थ्यो लिन्थेन। हेर्नुहोस्, अनि उहाँले चाहिँ दिन्न भन्ने बित्तिकै सुख पाउने त फेरि त्यो दिन्न भन्नुको अर्थ के हो, सुख पाउनुको अर्थ के हो, त्यहाँ को को संलग्नता छ हेर्नुहोस्, त्यहाँबाट पनि त बुझ्न सकिन्छ। अनि अब अहिले चाहिँ जुन ढङ्गले विषयवस्तु उठिरहेछ भने यो इस्यु अन्तर्राष्ट्रियकरण भइसक्यो कि विदेशमा भएका नेपालीहरूले समेत अब हाम्रो मुलुक त ब्ल्याक लिस्टेड हुन लागेको छ अरे, यहाँ त्यही किसिमको हल्ला छ भनेर फोन गर्न थालिसके पछाडि अनि उहाँहरू सच्चिने कि नसच्चिने, सुध्रिने कि नसुध्रिने। त्यस कारणले गर्दा यो त कस्तो भयो, नेपालको राजनीति त कस्तो भयो भने घोडालाई घाँस छैन गधालाई च्यवनप्रास भने जस्तो भयो कि। हेर्नुहोस्, जो काम गर्छ देशको निमित्त भनेर उसलाई घाँस छैन, घोडालाई घाँस छैन, गधालाई चाहिँ च्यवनप्रास भने जस्तो नेपालको राजनीति भयो। त्यस कारणले गर्दाखेरि अब यो राजनीतिलाई चाहिँ कमसेकम पारदर्शी बनाउनु पर्यो, जिम्मेवार बनाउनु पर्यो। नेताहरू जिम्मेवार पनि हुन पर्यो, पारदर्शी पनि हुन पर्यो। सच्चिने ठाउँ छ, हेर्नुहोस्, अहिले सकिन पर्दैन, सच्चिने ठाउँ छ। त्यो सच्चिने ठाउँमा आउनको निमित्त रासोपाको यो पहल कदमी हो। अनि उहाँहरू सच्चिने कि नसच्चिने, हेर्नुहोस्, सच्चिने कि सकिने, त्यो दुईटा मध्ये एउटा बाटो रोज्नु पर्यो उहाँहरूले।
तर रासोपालाई
कि सच्चिन पर्यो कि सकिन पर्यो। हेर्नुहोस्,
त्यो त उहाँहरूको हकमा, तर रासोपालाई एमालेका नेताहरूले हेर हेर थचक्क बसेर विरोध गर्ने, यिनीहरू त ब्रोइलर, यो खालको अभिव्यक्ति, रत्नपार्कतिर हो यो खालको अभिव्यक्ति। एकजना काङ्ग्रेसकी नेत्रीले त आफै दुम दुम गनाएका छन्, अरूलाई गनायो भन्ने अथवा यो खालको अभिव्यक्ति, यस्तो खालकोमा आलोचना।
अब यस्तो छ, उहाँहरूको संस्कार के छ भन्दा पहिलेदेखिबाट मुखमुखै लाग्ने, हेर्नुहोस्, त्यो रासोपाले गरेन। उहाँहरूको संस्कार के छ, रत्नपार्क भनेर सम्झिनु भयो नि, रत्नपार्कको रेलिङ भाँच्ने, हेर्नुहोस्, त्यो सम्झिरहनु भएको छ कि उहाँहरूले। रेलिङ भाँच्न पनि गएन यो रासोपा, कस्तो संस्कारी पार्टी होला, उहाँहरूलाई त्यो लागेको छ क्या। नेपाल बन्द गर्दैन, सरकारी गाडी चलाउँदैन, ढुङ्गामुढा गर्दैन, टायर बाल्दैन, नेपाल बन्द गर्दैन, चक्काजाम गर्दैन, कस्तो पार्टी हो रासोपा भन्ने लागेको छ क्या उहाँहरूलाई। हामी भावे त अहिले कति सरकारी गाडी चलाइसक्थ्यौँ, कतिवटा कालो मोसो दलिसक्थ्यौँ, रत्नपार्कको रेलिङ भाँचिसक्थ्यौँ, बालेन लगाएको बोटबिरुवा चम्पै ओखलेर भ्याइसक्थ्यौँ, हेर्नुहोस् होइन, टायर चलाइसक्थ्यौँ, नेपाल बन्दको घोषणा गरिसक्थ्यौँ। त्यो उहाँहरूलाई लागेको छ, त्यो रासोपाले गर्दैन। त्यही भएर हामीले रासोपालाई नयाँ भनेको, पृथक भन्नुको कारण त्यो, उसले समस्याको समाधान निकाल्छ, समस्याको समाधान शान्तिपूर्ण ढङ्गले निकाल्छ क्या। त्यही भएर पटक पटक हामीले भन्छौँ नि कि रासोपा न उसले रत्नपार्कको रेलिङमा हालेर राजनीति सुरु गरे हो, न उसले टायर जलाएर, न उसले अर्काको घाँटी रेटेर, न चाहिँ उसले चाहिँ अङ्गभङ्गदेखि लिएर चाहिँ नेपाल बन्दका विभिन्न कार्यक्रमहरू गरेर राजनीति सुरुवात गरे हो। उसले त के गरेको भन्दा सबै खुल्ला छ, नेपाल खुल्ला छ, अब बन्द युगको अन्त्य भयो, नेपाल खुल्ला छ भन्ने बिन्दुबाट राजनीति सुरु गरेको छ। त्यस पछाडि उहाँहरूलाई के लाग्छ भन्दा हेर चाहिँ तपाईँको चाहिँ बिचरा होइन रत्नपार भन्ने लाग्छ। अब उहाँहरूले हो त्यस्तै चाहिँ धनराज गुरुङ जुझ्न जस्तै जुझ्न जानु पर्थ्यो। हेर्नुहोस्, जसरी धनराज गुरुङ अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूसँग जुझ्न जानुभयो, त्यहाँ छुट्याउनु पर्ने परिस्थिति भयो होइन। हो त्यस्तो उहाँहरूले खोजेको, अपेक्षा गरेको उहाँहरूले त्यो कुर्ची भाँच्ने, माइक फोर्ने होइन, बुरुक्क गुरिल्ला शैलीमा चाहिँ रोस्टममा जाने होइन, मर्यादा पालकलाई पनि कोराममै टोक्न जाने। हेर्नुहोस्, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा त यिनीहरूले झन्डै त्यो कान लुछेर चाहिँ तपाईँको चाहिँ सुरेन्द्र पाण्डेको कान बिन धन्य बनाइदिएको त्यति बेला, हेर्नुहोस् त्यसरी लुछेको थिए। त्यो यिनीहरूले अपेक्षा गरेको, तर रासोपाले शान्तिपूर्ण गर्यो, शान्तिपूर्ण गर्यो र उसले अन्तर्राष्ट्रियकरण गरिदियो, देशको अन्तर्राष्ट्रिय बेइज्जत गरेन, शिर ठाडो हुने ढङ्गले चाहिँ आन्दोलन गर्यो। उसले निलो स्क्राफ लगायो, त्यो भनेको अन्तर्राष्ट्रिय दृष्टिकोणले विश्व समुदायको त्यहाँ ध्यान आकर्षित भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उसको जो संयम छ, उसको जुन भद्र किसिमको आन्दोलन गर्ने तरिका छ, उसले वास्तवमै नयाँ चिज दिन खोजेको छ।
हजुर।
अब तर त्यो कुरा अब पुरानो चाहिँ तपाईँको चाहिँ घाँटी रेटेर आएकाहरू, मान्छे काटेर आएकाहरूलाई होइन, ढुङ्गामुढा गरेर चक्काजाम गरेर जनतालाई दुःख दिएर होइन आएकाहरूलाई त्यो चाहिँ तपाईँको चाहिँ के गरे होला यो भन्ने लाग्यो। हेर्नुहोस्, अब भोलि उहाँहरूलाई पनि यो कुराले के भयो भन्दा अब रासोपाले यसरी आन्दोलन गरेको थियो, त्यस कारणले गर्दा हामी त अब योभन्दा उग्र भएर जान भएन भन्ने त्यो नैतिक दबाब पनि भयो। त्यस पछाडि उहाँहरूले चाहिँ त्यो खोज्नु भएको, तर त्यो उहाँहरूले पाउनु भएन। त्यस पछाडि अब अनेक लालछना लाउनु थाल्नु भएको छ। त्यस कारण त त्यो त नेपाली जनताले हेरिरहेछन् नि। हेर्नुहोस्, नेपाली जनताले मनन गरेको छ, नेपाली जनताले हेरेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जे जे भने पनि आन्दोलनको जुन शैली रासोपाले अपनाएको छ त्यो शैली चाहिँ यो 21औँ शताब्दीको र वैज्ञानिक शैली छ।
अब रासोपा स्वयंले यो आन्दोलनलाई आगामी दिनमा कतै मझधारमा छोडिदिने त होइन, यी खालका प्रश्नहरू पनि छन्।
अब यस्तो हेर्नुहोस्, शङ्का गर्न पाइयो हेर्नुहोस्, तर रासोपाले आजसम्म कुन एजेन्डा उसले उठाएका एजेन्डालाई भुइँमा थपक्क छोडेर ऊ चाहिँ अर्को बाटो चाहिँ तपाईँको चाहिँ गएको छ भन्नुहोस् त। उसले जुन जुन एजेन्डाका साथ पार्टी स्थापना गरेको थियो त्यो काम गर्ने उसको त्यो रफ्तार जुन थियो त्यो ऊ अगाडि बढिरहेको थियो। हेर्नुहोस्, चितवनमा त्यत्रो ब्लू बस चलिरहेछ। हेर्नुहोस्, हिजो मात्रै म चाहिँ तपाईँको साथीहरूसँग बसिरहेको थिएँ कि उहाँहरूले भन्दै हुनुहुन्थ्यो अब रूपन्देहीमा पनि अर्को ब्लू बस चल्दैछ। हेर्नुहोस्, हिजो मात्रै साथीहरू बस हेर्नलाई हिँड्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो सहजता, जनतालाई सुख सुविधा हेर्नुहोस् र सहुलियत त्यो दिने रासोपाको चाहिँ तपाईँको चाहिँ अभिष्ट छ। हेर्नुहोस्, तर पुरानाहरूले त के गर्छन् भन्दा त्यो त पायो भने आफै खाइदिन्छन्। हेर्नुहोस्, जस्तै अहिले हर्कै साम्पाङ भनौँ न, उनले चाहेको भए करोडको गाडी चढ्थेनन्, अहिले पनि मोटरसाइकल चढ्छन्। हेर्नुहोस्, पाएको सुविधा करोडको गाडी चढ्न पाउने सुविधा त नलिने मान्छेलाई भ्रष्टाचार गरे भन्छन् यार, पत्याउँछ कसैले? जो शनिबारको दिन समेत घरमा श्रीमती र छोराछोरीलाई समय दिँदैन, जनता भनेर हिँड्छ, उसले भ्रष्टाचार गर्छ, पत्याउँछ कसैले? अनि यस्तो कुरामा पनि अनि स्ट्याटस लेख्ने, यति लामा लामा स्ट्याटस लेखेर हेर्नुहोस्, दोहोर हाजिरीको चाहिँ त्यो फारम हालेर के गरे हो यो? हेर्नुहोस्, उहाँहरू आफै नाङ्गेको होइन। त्यस्तो श्रमको पितालाई पनि नेपालको ली क्वान युभन्दा फरक नपर्ने मान्छे नि अर्को सम्पाङ। हेर्नुहोस्, त्यस्तो मान्छेलाई पनि आरोप लगाउने, लालछना लाउने, अनि पार्टीको ट्याग लाग्यो भन्दैमा त्यो हिजोको त्यो संस्कार जो छ, त्यो नानीदेखि लाए बानी होइन, त्यो चाहिँ त्यो पोखिहाल्नुपर्छ। त्यो के भएको त्यो उपमेयर? हेर्नुहोस्, कसैले पत्याउँछ? उपमेयर त गाडी चढ्छन् होला, अर्कोसम्म त बाइक चढ्छन्, त्यो पनि आफ्नै चढ्छन्। हेर्नुहोस्, भने जसले नगरपालिकाले गाडी किन्न दिएको पैसा समेत जनताको निमित्त हुने डोजर किन्छ अनि उसले भ्रष्टाचार गर्छ, कसैले पत्याउँछ? हेर्नुहोस्, धुलो मैलो भएर चाहिँ 12 घन्टा चाहिँ तपाईँको 18 घन्टा श्रमदान गरिरहेको हुन्छ, मध्यरातसम्म चाहिँ जङ्गलमा बसेर पाइप बिछाइरहेको हुन्छ, उसले भ्रष्टाचार गर्ने कसले पत्याउँछ भन्नुहोस् त? अनि यो पुरानोको निमित्त चाहिँ यो नानीदेखि लाए बानी हो, विरोधको निमित्त विरोध हो। हेर्नुहोस्, त्यस कारणले गर्दा रासोपालाई पनि त्यही भएको हो केन्द्रमा, स्थानीय तहमा हर्क साम्पाङ र बालेन शाहलाई पनि त्यही भइरहेछ, केन्द्रमा रासोपालाई पनि त्यही भइरहेछ। त्यही भएर हामीले भने मिलन कमसेकम एकजना साझा चाहिँ तपाईँको चाहिँ अध्यक्ष छाना, जस्तै कुलमान घिसिङ हुन सक्छन्, अथवा सन्दुक रोहितहरू आउन सक्छन्, डाक्टर महावीर पुनहरू आउन सक्छन् होइन, अथवा चाहिँ भगवान कोइरालाहरू आउन सक्छन्, को आउन सक्छन्। तर एउटा साझा नेतृत्व रोजेर एक कदम पछाडि हटेर भए पनि नयाँले साँच्चीकै नयाँ चिज गर्छ भन्ने प्रमाणित गर्नको निमित्त त मिलेर देखाउनु पर्यो नि, एकदमै बल हुन्छ नि। हो, त्यस कारणले गर्दाखेरि हामीले डे फर्स्टदेखि यो भन्यौँ र अहिले हेर्नुहोस् बिस्तारै बिस्तारै सबैलाई त्यो चाहिँ बुढी मोरी होइन काल पल्क्यो, जो हामी पटक पटक भन्थ्यौँ आज काल पल्क्यो। हेर्नुहोस्, हिजो रवि लामिछानेलाई पर्दा मात्रै कोही बोलेन, आज हर्क साम्पाङलाई पर्यो, बालेन शाहलाई परिरहेछ। हेर्नुहोस्, आज कार्यपालिकाको बैठक स्थगित भयो। हेर्नुहोस्, उता उनको चाहिँ तपाईँको हो चाहिँ नगर प्रहरीको प्रमुखलाई निलम्बन गरियो त्यत्रो समय, हालाकि आज अदालतले फेरि उनलाई चाहिँ न्याय त दियो। हेर्नुहोस् होइन
होइन, त्यो मुद्दामा त अब निलम्बन पनि नगर्नु, काम गर्न दिनु भनेर राजुनाथ पाँडेकै पक्षमा फैसला भयो नि।
हो, त्यही भएर कि अन्तिम भरोसा भनेको न्यायालय हो। हेर्नुहोस्, न्यायालयले कहीँ कतै पनि कसैको दबाब प्रभावमा नपरिकन उसले चाहिँ तपाईँको न्याय गर्न पायो भने कोही पनि अन्यायको भिख माग्दै हिँड्न पर्दैन। हेर्नुहोस्, न्याय पाउँछ। आज त्यो इट्टा भट्टामा मारिएका परिवारका चाहिँ सदस्यहरूले पनि यसरी चाहिँ न्यायको भिख माग्दै हिँड्न पर्थेन। हेर्नुहोस्, अरू अरू चाहिँ प्रकरण जो जो आयो ती प्रकरणमा पनि चाहिँ न्यायको भिख माग्दै हिँड्न पर्थेन। र अन्तमा मुलुकलाई बचाउने भनेको चाहिँ तपाईँको चाहिँ न्यायालय नै हो र नेपाली सेना नै हो।
होइन, इट्टा भट्टामा मारिएका
हेर्नुहोस्, देशको रक्षा गर्ने सेनाले हो, भूमिको रक्षा गर्ने सेनाले हो, र जनतालाई न्याय अन्याय के परेको छ भन्ने कुराको चाहिँ त्यो चाहिँ रक्षा गर्ने त्यो न्यायालयले नै हो। र देशको अन्तिम भरोसा भनेकै यी दुईटा चिजहरू, यो दुईटा चिजबाट पनि विश्वास गर्ने आधार भएन भने अनि चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ मुलुक भनेको फेलर स्टेट हुन्छ। हेर्नुहोस्, फेलर स्टेट हुन्छ नि त्यति बेला त। हेर्नुहोस्, अहिले बहस चलिरहेको छ। हेर्नुहोस्, स्टेटलेसका कुराहरू आइरहेको छ, डिप स्टेटका कुराहरू आइरहेको छ, फेलर स्टेटका कुराहरू आइरहेको छ। किन बहस चल्यो? हेर्नुहोस्, संसारका मुलुकहरू शक्तिको होडबाजीमा चाहिँ तपाईँको चाहिँ गोलीबारी गरिरहेका छन्, क्षेप्यास्त्र हानिरहेका छन्। हेर्नुहोस्, एकले अर्काको अस्तित्व स्वीकार गरिरहेका छैनन्। त्यो सबै शक्तिको सङ्घर्ष नै हो।
त्यसमा चाहिँ यो शक्ति सङ्घर्षको बिचमा चाहिँ नि हिजोका पुरानो कुराहरू कतिपय बिउताउने कुराहरू, जस्तो इरानमै पनि राजसंस्था पुनर्स्थापनाका जे गाईगुईका कुराहरू आवाज आउन थाले, सङ्केत के हो यो?
अब हेर्नुहोस्, यो चाहिँ संसारका मुलुकहरूको इतिहास हेर्ने हो भने कतिपय मुलुकहरू चाहिँ राजसंस्था गएर फेरि राजसंस्था फर्केका इतिहासहरू पनि छन्। हेर्नुहोस्, हामीसँग प्रशस्त उदाहरणहरू छन् र गणतन्त्रको भयो चाहिँ तपाईँको माग गरिएको, गणतन्त्रले उपलब्धि हासिल गर्न सकेपछि फेरि फर्किएको हेर्नुहोस्, र त्यस पछाडि चाहिँ बरु अमन चयन भएको त्यस्ता उदाहरणहरू प्रशस्त छन्। हेर्नुहोस्, र कतिपय मुलुकहरू चाहिँ राजा हुँदाभन्दा राजा नहुँदा विकास भएको पनि छ फेरि। हेर्नुहोस्, राजा हुँदा जस्तो थियो, राजा हटाइसके पछाडि जनताको छोरो राष्ट्रपति चुनिसके पछाडि विकास भएका मुलुकहरू पनि प्रशस्त छन्। हेर्नुहोस्, अब कतिपय अपवादमा चाहिँ राजा भएकै मुलुकहरू पनि अविकसित र राजा नभएका गणतन्त्र आएका मुलुकहरू पनि नेपाल जस्तो पनि छ फेरि अपवादमा। त्यो चाहिँ भिजनरी नेता हुन नसकेको कारणले गर्दाखेरि अहिले पनि इरानका कुराहरू त्यही आइरहेको छ। मलाई जहाँसम्म लाग्छ अब त्यो हदसम्मको त होइन होला, हल्ला चाहिँ त्यो होला होइन, त्यो त अब पश्चिमा शक्ति राष्ट्र अब अमेरिकाले आफ्नो यास्मिनलाई होइन अहिलेको चाहिँ नेतृत्व चाहिँ त्यसलाई ढालेर आफ्नो यास्मिनलाई त्यहाँ ल्याउन खोजिरहेछ र त्यसको आणविक चाहिँ त्यो भट्टी जो जो छ त्यसको चाहिँ तपाईँ न्युक्लियर वेपनहरू सबै उसको कब्जामा होस् भन्ने उसको चाहना छ।
होइन, त्यहाँ त होइन, अरू देशले खेल्दिने भने हो।
त्यो बमोजिम उसले अब आफूले हान्ने भन्दा पनि इजरायललाई हान्न लगाएर त्यो ध्वस्त बनाउने, लास्टमा चाहिँ आफूले कब्जा गर्ने। अब हिजो ट्रम्पले त भनिसक्यो कि राजधानी छोड तुरुन्त, होइन भने चाहिँ मारिन तयार हो। त्यहाँका चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको त चाहिँ लोकेसनै ट्र्याक गरिसकेका छौँ हामीले, जुनसुकै समय पनि सिध्याइदिन सक्छौँ भन्ने ढङ्गको धम्की पनि आइसक्यो। तर ऊ पनि वेट एन्ड सीमा छ, फेरि धम्की त दियो तर वेट एन्ड सीमा छ। अब आणविक भट्टी कुन तहमा छ इरानसँग त्यो पनि त उसँग पुरो जानकारी त छैन। हेर्नुहोस्, अब त्यसलाई नष्ट गर्दाखेरि त्यसबाट अब प्रत्युत्पादक के हुन्छ हेर्नुहोस्, कि खालि संसारका मुलुकहरू अमेरिकाकै अधीनमा रहनुपर्छ भन्ने पनि त छैन। विश्व त विभाजित छ, चिनको प्रतिक्रिया आइसकेको छ, रुसको आइसकेको छ। हेर्नुहोस्, आजै मात्रै चाहिँ तपाईँको चाहिँ मोदी र ट्रम्पको कुरा भएको भन्ने कुरा आयो, एकछिन पछाडि अर्को खबर आयो कि भारतले जो चाहिँ पहलगाम घटनामा पाकिस्तानका चाहिँ स्थल सेनाको त्यहाँको प्रमुख जसले त्यो घटना घटाउनको निमित्त उत्तेजक अभिव्यक्ति दिए भनिएको छ, तिनै चाहिँ सेनाको प्रमुखलाई अहिले अमेरिकाले चाहिँ डिनर गरिरहेको छ। हेर्नुहोस् व्हाइट हाउसमा। यो घटना त चाहिँ तपाईँको चाहिँ चान्चुने छैन नि, यो त बहुत जटिल भएर गएको छ। यो त भू राजनीति यसरी चाहिँ तपाईँको खेलिएको छ कि माकुराको जालो जस्तो छ। अब ठुला शक्ति राष्ट्रहरूको आफ्नै स्वार्थ छ हेर्नुहोस् होइन, अरूलाई जुदाउने, जुदाइसके पछाडि उनीहरूको हतियारको राजनीति हुन्छ हेर्नुहोस् होइन, आफ्नो हतियार बेच्नु पऱ्यो भने चाहिँ संसारका मुलुकहरूलाई जुदाइदिन्छन्, अझ हतियार बेच्छन्, उनीहरूलाई जुदाउने आफ्नो हतियार बेच्ने, डेटेसर लागेको हतियार बेच्ने, अथवा आफ्नो चाहिँ तपाईँको चाहिँ पश्चिममा त्यो क्याम्प क्लियर गर्ने, कित्ता क्लियर गर्ने होइन, सैन्य गठबन्धनमा कित्ता क्लियर पनि गर्ने। यो विभिन्न चाहिँ तपाईँको चाहिँ गतिविधिका साथ चाहिँ यस्ता किसिमका घटनाहरू भइरहेका हुन्छन्। र अर्को भनेको चाहिँ आफ्नो हतियारहरूको चाहिँ परीक्षण पनि गर्ने, आफूले बेचिएको हतियारहरू त्यो देशले प्रयोग गर्दाखेरि त्यो कति शक्तिशाली छ हेर्नुहोस्, त्यो परीक्षण पनि हुन्छ। उता पैसा पनि आयो, हतियार परीक्षण पनि भयो हेर्नुहोस्। अब यो विभिन्न ढङ्गले चाहिँ यस्ता किसिमका युद्धहरू भएका हुन्छन् र यो चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ यो ग्रान्ड डिजाइनमा यस्ता किसिमका घटनाहरू चाहिँ निम्त्याउँछन्।
होइन, त्यो
अनि बिचरा जो चाहिँ तपाईँको चाहिँ साँडेको जुदाई बादशाहको बिचमा पर्छन् ती सानो सानो जनता हेर्नुहोस् त, आज चाहिँ तपाईँको चाहिँ यता इराकमा के अरे इरानमा हेर्नुहोस् अथवा चाहिँ इजरायलमा हेर्नुहोस्, बङ्करको बास भनेर आइरहेको छ इजरायलमा, इरानमा त्यत्र हताहती भइरहेको छ होइन, चाहिँ त्यहाँका सेनाको प्रमुख समेतको ज्यान गएको छ होइन। उता चाहिँ तपाईँको चाहिँ यो उसमा चाहिँ प्यालेस्टाइनको चाहिँ तपाईँ गाजा क्षेत्रमा त्यस्तै किसिमको अवस्था छ। आखिर मर्ने त के हो, सर्वसाधारण जनता हो। हेर्नुहोस्, मान्छेकै चाहिँ विनाश हुन्छ नि, भौतिक संरचना त फेरि बनाउला तर मान्छेको जीवन त फेरि आउँदैन नि। तर यो ठुला शक्ति राष्ट्रहरूको निमित्त मान्छेको जीवन भनेको चाहिँ कुकुर मराइ जस्तो हुँदो रहेछ हेर्नुहोस्। होइन भने तपाईँ यसो याद गर्नुहोस् कि ह्युमन राइटको कुरा कसले गर्छ? अमेरिकाले गर्छ। चिल्ड्रन राइटको कुरा कसले गर्छ? अमेरिकाले गर्छ। वुमन राइटको कुरा गर्छ? अमेरिकाले गर्छ। तर सिरियामा कति बच्चा मार्यो अमेरिकाले, कति बच्चा मऱ्यो त्यहाँ हेर्नुहोस् माथिबाट बमबारी गर्दाखेरि। इराकमा के भयो, अफगानिस्तानमा के भयो, गाजा क्षेत्रमा के भइरहेछ, अहिले चाहिँ इरानमा के भइरहेछ, अनि उसलाई चाहिँ कसले पढाउने, उसलाई कन्ट्रोल कसले गर्ने, उसलाई कारवाही कसले गर्ने? हेर्नुहोस्, म सुपरियर छु, म शक्तिशाली छु भन्दा जे पनि गर्न पाइन्छ। हेर्नुहोस्, आफैले भनेको कुरा पनि काट्न पाइन्छ त। ह्युमन राइट उही भन्ने संसारभर चाहिँ तपाईँको चाहिँ आफ्नो एनजिओ आइएनजिओ फैलाएर ह्युमन राइटको कुरा गर्ने, वुमन राइटको कुरा गर्ने, चाइल्ड राइटको कुरा गर्ने, अनि आफै फेरि त्यस्ता किसिमको घटनामा चाहिँ प्रत्यक्ष सहभागी हुने। अनि यो कसरी मिल्यो त? हेर्नुहोस्, यो त आफै चाहिँ के आफै के भने जस्तो भएन। त्यस कारणले गर्दाखेरि हो यस्ता किसिमका चाहिँ घटनाको यो कोपमा चाहिँ इरान परेको हो जस्तो लाग्छ मलाई। अब यसमा इजरायल आफै चाहिँ अहिले ध्वंस हुने परिस्थितिमा पुग्यो जस्तो देखिन्छ घटनाक्रमले चाहिँ फेरि।
खैर मैले यहाँनिर भित्र चाहिँ त्यो राजाको कतै पुनर्स्थापनाको विषय जोडिने त भन्ने जोड्न खोजेको थिएँ।
अब त्यो त यस्तो हुन्छ। अब यो चाहिँ के हुन्छ भन्दा जनताले माग गर्दाखेरि साँच्चै अब जन हो त्यो पनि हुन्छ।
त्यहाँ जनताभन्दा पनि अब विदेशीको चाहिँ नि दबाबमा परेर
हेर्नु, कतिपय कुराहरू अब नेपालमै पनि त छ।
खै त्यो अब आगामी दिनमा कुन रूपमा त्यहाँ आउला त्यो पुनर्स्थापनाकै विषय चाहिँ जुन राजु पाण्डेको जुन कुरा गर्दै थियौँ हामीले, अब त्यहाँ चाहिँ मेयरको यो प्रमुख प्रशासकीय अधिकृतको, उपमेयरको, अन्य अन्यको एक खालको द्वन्द्व र त्यो चौतर्फी चङ्गुल बीच काठमाडौँ महानगरपालिका छ। बैठक राखिन्छ, त्यो सफल हुन पनि सक्दैन। अब राजु पाण्डेलाई हटाउने बेलामा 2/3 बल लगाएर त्यो पनि फेरि 1 महिना 2 महिना बढीमा नभए 1-1.5 हप्तामै त्यो चाहिँ निलम्बन गरेर त्यो छानबिन गरेर टुङ्गाउनु पर्ने थियो। भलै उनी अदालत गए, अदालतले सर्लक्कै बिहा गर्नु, काम गर्न दिनु भनेर दिएको आदेशले। अब त्यहाँ आगामी दिनमा कस्ता दृश्य देखिएला?
अब हेर्नुहोस्, हामीले प्रष्ट देखेको कुरा, हामी पनि यही महानगरपालिकाभित्रको स्थायी बासिन्दा, थायी स्थायी बासिन्दा भएको कारणले गर्दा कि बालेन शाहका हरेक गतिविधिमा कार्यपालिकाबाट चाहिँ अवरोध भएको छ। एक दुईजना वडा अध्यक्षहरू खुलेर आएका थिए। हेर्नुहोस्, अब एकजनाको त कोरोनाको समयमा देहान्तै भयो, हेर्नु, नत्र पनि खुलेर आएका थिए। हेर्नुहोस्, एकजना वडा अध्यक्ष कि बालेन शाहको कार्यशैली ठिक छ, म काङ्ग्रेसकै भए पनि तर बालेन शाहको कार्यशैली ठिक छ भन्ने तहमा आइसकेका थिए वडा अध्यक्षहरू। तर पछिल्लो समयमा यस्तो परिस्थिति भयो कि फुटपाथ बढाउँदाखेरि पनि बालेनलाई विरोधी देखाउने, हेर्नुहोस्, पार्किङको कुरामा पनि आलोचना गर्ने, अरू चाहिँ तपाईँको चाहिँ संरचनागत हिसाबले पनि फल्चा निर्माणदेखि लिएर ढुङ्गे धाराको चाहिँ तपाईँको पुनरुत्थान गर्ने कुरामा पनि अब चाहिँ हामीले अलि देखाएको छौँ, फल्चाको विषय पनि कुरा उठाइरहेको छ। हेर्नुहोस्, भक्तपुरको भन्दा यति लाख बढी पर्यो कसरी भनिरहेछन् कि हेर्नुहोस्। तर आफ्नो मेयर उति बेला कोरोना हुँदाखेरि सोल्टीमा सुतेर 65 लाखको बिल तिराएको चाहिँ थाहा छैन, फेरि त्यो कुरा निकाल्दैन कहिले पनि। हेर्नुहोस्, जनता छोरछोरी सडकमा मेयर गएर सोल्टीमा सुत्यो, 65 लाखको बिल भन्ने कुरा आयो त्यति बेला। हेर्नुहोस्, त्यो कुरा निकाल्दैन, तर बालेन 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 बिगार्यो बालेनले भनेर चाहिँ जताततै आवाज उठाइरहेका हुन्छन्। अब अहिले कमसेकम न्यायालयले न्याय गर्यो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ नि, अन्तिम सत्य भनेको त्यो न्यायालय हो। न्यायालयले न्याय गरेको खण्डमा नागरिकले अन्याय बेहोर्न पर्दैन, उसले त्यो महसुस गर्नु पर्दैन। आज राजु पाण्डेलाई पनि कारबाहीको पनि तरिका हुन्छ नि, स्पष्टीकरण सोध्ने हो, लिखित जवाब माग गर्ने हो। हेर्नुहोस्, त्यस पछाडि निलम्बनै गर्न परे पनि एक हप्ता हो कि दुई हप्ता हो कि होइन, अझै घन्टा पनि हुन्छ निलम्बन होइन, त्यो गर्ने हो कि एकैचोटि 6 महिना, एकैचोटि 6 महिना हान्ने भनेपछि त त्यहाँ केही न केही भेस्टेड इन्ट्रेस्ट छ। हेर्नुहोस्, 6 महिनाको बिचमा केही न केही गर्नु पर्ने, सल्टाउन पर्ने। हेर्नुहोस्, त्यस पछाडि हिम्मत गरेर चाहिँ राजनाथ पाण्डे चाहिँ अदालत गए। फेरि उनको आमा ब्रेन ह्यामरेज भएर हस्पिटलमा भएको अवस्थामा कारवाही गरिएको छ क्या। हेर्नुहोस्, यति चाहिँ तल झरेर पनि मान्छेले व्यवहार गर्नु हुँदैन क्या। हेर्नुहोस्, यो त शत्रुलाई पनि नगर्ने व्यवहार हो नि। उनले दुःख भयो पोखेन त्यति बेला पनि। आज कमसेकम अदालतले उनलाई न्याय दियो, काममा पुनर्बहाली गर्यो। अब कमसेकम नगरपालिका हिजोकै गतिमा दौडिन्छ। हेर्नुहोस्, र बालेन शाहको दाहिने हातै भाँचिएको महसुस हामीले गरेका थियौँ, कमसेकम राहत मिल्यो। तर पनि कार्यपालिकाको बैठक बल्ल बल्ल बसेको, तर प्रमुख प्रशासकीय अधिकृत चाहिँ नबोलाइएको अथवा नआएको के हो, त्यस पछाडि स्थगित भयो भनिन्छ। अब यसमा हेर्नुहोस्, अलिकति पीडा स्वतन्त्रहरूले खप्नुपर्छ। जनताले पनि बुद्धि पुर्याएनौ त्यति बेला। हेर्नुहोस्, नगरपालिकाभित्र पनि वडा अध्यक्षहरू सबै स्वतन्त्र उठाइदिएको भए आज बालेन शाहलाई यो समस्या पर्थेन, हर्क साम्पाङलाई समस्या पर्थेन। अब कमसेकम 84 को स्थानीय तहको निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचनसम्म चाहिँ अब यो 1-1.5 वर्ष चाहिँ अझै पनि त्यो समस्या झेल्नै पर्ने भयो।
किन भन्दा बहुमतको कुरा आउँछ, अब बहुमत अहिले दलकै छ। हेर्नुहोस्, 32वटामा 32वटा वडा अध्यक्ष दलको छ, कार्यपालिकामा चाहिँ तपाईँको दलकै छ।
हो।
भनिसके पछाडि अब अहिले यति बेला सहने समय हो। हेर्नुहोस्, यति बेला भनेको हामीले सुन्ने सहने बेला हो क्या, र त्यो कुरालाई रेकर्ड गरेर राख्ने र हाम्रो पालो आइसके पछाडि यो कुराको सब हिसाब किताब चुक्ता गर्ने। हेर्नुहोस्, जति बेला अब 84 नजिकै छ जनता, अब चाहिँ मलाई जहाँसम्म लाग्छ युवा पुस्ता धेरै राजनीतिमा आउँछन्, स्थानीय तहदेखि नै युवा पुस्ताको एउटा स्वतन्त्रहरूको लहर छाउँछ। वडा अध्यक्ष, पालिकाको प्रमुख, उपप्रमुख होइन, अध्यक्ष अथवा उपाध्यक्षमा जो स्वतन्त्रहरू आइसके पछाडि हो, त्यस पछाडि एउटा लयमा फर्किन्छ मुलुक। हेर्नुहोस्, त्योभन्दा अगाडि चाहिँ सहनुको विकल्पै भएन। हेर्नुहोस्, किन भन्दा अब निर्णय पनि बहुमतले गर्नुपर्छ, अब पार्टीको माथिबाट आदेश हुन्छ, आदेश भइसके पछाडि हर्क साम्पाङ मन पर्दा पर्दै पनि पार्टीको आदेश छ के गर्नु, त्यो 19 नम्बरको वडा अध्यक्ष जस्तो के। हेर्नुहोस्, सुलसुल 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 गर्ने, हेर्नु त हिजो पनि त्यो सुलसुल सुलसुल गरेर त्यो भिडन्त गरायो त्यो 19 नम्बरको वडा अध्यक्षले। हेर्नुहोस्, पहिला पनि त्यही गर्यो, घोडाप्पा गुड्का चपायो, ती चाहिँ मुक्काबाजी गर्न थाल्यो, अहिले पनि सुलसुलको भूमिका त्यसले गरिरहेछ। हेर्नुहोस् होइन, अब यस्तो त हुन्छ फेरि होइन, त्यसको निमित्त पनि कमसेकम वडा अध्यक्षदेखि लिएर कार्यपालिकामा बहुमत स्वतन्त्रहरूको हुनुपर्छ। हेर्नुहोस्, अनि त्यस पछाडि केन्द्रमा पनि बहुमत स्वतन्त्र चाहिँ अथवा नयाँ भनिएकाहरू आउनुपर्छ।
अब
त्यस पछाडि त विधिवत रूपमै उनीहरूले हार खाइहाल्छ नि, विधिवत रूपमै विस्थापित हुन्छ, तर त्यो समयसम्म चाहिँ खप्नै पर्ने हुन्छ।
त्यो चाहिँ आगामी दिनको लागि, अब आगामी दिनमा त्यो कुन रूपमा जाला, अन्तिम अन्तिममा पनि छौँ। एकजना व्यक्ति खाली खुट्टा हिँडेर काठमाडौँ आएछन् सुर्खेतबाट, बिचरा प्रधानमन्त्री भेट्ने कत्रो इच्छा रहेछ, प्रधानमन्त्री कार्यालयमा पनि गएछन्, तर प्रधानमन्त्रीले वास्तै नगरिदिनुको कारण के रहेछ?
अब यस्तो हेर्नुहोस्, देशको प्रधानमन्त्री भइसके पछाडि चाहे त्यो सुर्खेतको होस्, चाहे त्यो सोलुखुम्बुको होस् अथवा सर्लाहीको होस्, जहाँको पनि नागरिक यदि राष्ट्रिय एजेन्डा बोकेर आउँछ भने प्रधानमन्त्रीले एक मिनट समय दिएर भेट्दाखेरि केही फरक पर्दैन। मलाई पनि त्यो घटना सुने, मलाई पनि चिसो पस्यो। उनी खाली खुट्टा सुर्खेतबाट 31 दिन लगाएर काठमाडौँ आइपुगे, भ्रष्टाचारको विरुद्धको अभियान रहेछ उहाँको। हेर्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नको निमित्त भन्दा सिंहदरबारभित्र पनि छिरे, तर सिंहदरबार छिरे, प्रधानमन्त्रीको कार्यालय पनि छिरे, एकजना कर्मचारी गोल्ड स्टार जुत्ता लिएर ठिक्क भएर बसेको रहेछ, ल जुत्ता लाउनुहोस् फर्किनुहोस् भनेर फर्काइदिएछ। हेर्नुहोस्, त्यत्रो एजेन्डा बोकेर आएका छन्।
जुत्ता लिन आए जस्तो पो भयो,
हेर्नुहोस्, एक जोर जुत्ता बिचरा उनले लाउन नसक्ने थियो र गोल्ड स्टार जुत्ता।
कोलिस्टार जुत्ता।
हेर्नुहोस्, उनले त्यहाँ भनेको भए बाटाभरि चाहिँ हजारौँ जोर गोल्ड स्टार जुत्ता आउँथ्यो होला, उनलाई उपहार दिन्थे नि।
हो
त्यो चाहिँ अलिकति निग्लिजेन्स गरे जस्तो देखियो। प्रधानमन्त्रीले अब अलि पहिला पनि हर्क साम्पाङ रित्तो गाडी बोकेर आए, भेट दिनु भएन।
हो
हेर्नुहोस्, उनी गाडी चाहिँ सरकारलाई बुझाएर फर्के। हेर्नुहोस् कि चाहिँ तपाईँको चाहिँ मलाई नभेट्ने, म पनि त 2 लाख जनताको प्रतिनिधि हो, 2 लाख धरानेको चाहिँ तपाईँको चाहिँ प्रतिनिधि हो, मलाई किन नभेट्ने प्रधानमन्त्रीज्यूले भन्नुभयो। प्रधानमन्त्रीज्यूले भेटेको भए उहाँकै कद बढ्थ्यो। अहिले पनि एकजना त्यत्रो सङ्घर्ष गरेर 31 दिन लगाएर खुट्टा पटपट्टि फुटेको छ होइन, टेप टाल्दाखेरि यति बाक्लो टेप टालेर चाहिँ त्यसरी चाहिँ खाली खुट्टा काठमाडौँ आएका छन् बर्खा महिनामा भने एक मिनट यसो भेट गरेर ल ठिक छ तपाईँले चाहिँ तपाईँको त्यो गर्नुभयो होइन, जुत्ता लाउँदिनँ भन्नुभयो भने उहाँले नै उपहार दिएको भए कति राम्रो हुन्थ्यो, हाइटै बढ्थ्यो नि होइन, त्यो गरिदिएको भए हुन्थ्यो। तर प्रधानमन्त्रीले भेट्नु भएन भनिसके पछाडि यति नेगेटिभ अहिले चाहिँ तपाईँको न्युजहरू बनिरहेको छ कि उनी म आफै पनि निराश भएँ भनिरहेछन्, अरूले पनि त्यो ढङ्गको चाहिँ समाचार बनाइरहेछन्। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री पार्टीको होइन, प्रधानमन्त्री 3 करोड नेपालीकै हो, देशभित्र भएका नेपालीको नि हो, देश बाहिर बसेका नेपालीको नि हो। हेर्नुहोस् प्रधानमन्त्री, त्यस कारणले गर्दा उहाँहरूको गठबन्धन छ, एमाले काङ्ग्रेसको छ, हुन त प्रचण्डले पनि हामी सत्तापक्षकै हौँ, दुई बुझे गरे पछाडि हामी सत्तापक्ष नै हौँ भनेर अब उनले त चाहिँ तपाईँको चाहिँ आफ्नो धोती आफैले नै खोलिसके, नाङ्गै भइसके। हेर्नुहोस्, छेपारे भन्छन् भने हिजो त आफैले सुन्या पनि रहेछन्, तर म त्यस्तो होइन भनिरहेछ फेरि।
हो,
हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि हो भनेका छन्, तर अब कहाँ पुगिसक्यो खुइलेर कहाँ झरिसक्यो ठेगान छैन।
64को जस्तै क्रेज पो छ मेरो त भन्दै हुनुहुन्थ्यो।
त्यस कारणले गर्दाखेरि अब नेताको त चरित्र यस्तै हुन्छ, तर कमसेकम प्रधानमन्त्रीज्यूले चाहिँ देशको अभिभावक भएको हैसियतले भेट गरिदिँदा राम्रो हुन्थ्यो। अब उहाँको नि कार्यव्यस्तता पऱ्यो अथवा के पऱ्यो, अब त्यो अब उहाँहरूको सेड्युल अनुसार भएको होला होइन, हामीले फेरि बाहिर जे देख्छौँ प्रधानमन्त्री भने त्यो होइन फेरि हेर्नुहोस्, उहाँहरूको एउटा सेड्युल पनि हुन्छ, व्यस्तता हुन्छ, अथवा उहाँले अब अरू व्यस्तता भए पनि अथवा चाहिँ बलुवाटारमै बोलाएर पनि, के भन्दा खेलाडीलाई उहाँले बलुवाटारमा बोलाएर भेट गर्नुभयो, कलाकारलाई बोलाउनु भयो, टिकटकरलाई बोलाउनु भयो, एकजना त गायकलाई बोलाएर गीतै गाउन लाउनु भयो, गीतै सुन्नुभयो होइन।
खैर अब त्यो उहाँको टिकटकरहरू बोलाउनुहुन्छ
त्यस कारणले गर्दा अब उनलाई पनि त बोलाएर यसो भेटिदिएको भए हुन्थ्यो। हेर्नुहोस्, त्यो भेट्दिएको भए उहाँकै हाइट बढ्थ्यो क्या। हेर्नुहोस्, हामीले यो प्रधानमन्त्रीको आलोचना गरे भन्दा पनि उहाँकै हाइट बढ्थ्यो। प्रधानमन्त्रीले फलानुलाई भेट्यो रे भने पछाडि न्युज बनिहाल्थ्यो, न्युज भनेपछि उहाँकै हाइट बढ्थ्यो, अलिकति फलोवर बढ्थ्यो होला। हेर्नुहोस्, अब उहाँले दुखेसो गर्नुभयो, अब उहाँलाई के लाग्यो भन्दा म चाहिँ सुर्खेतको भएको कारणले गर्दा प्रधानमन्त्रीज्यूले मलाई चाहिँ भेट दिनु भएन भन्ने उहाँलाई पनि चिसो पस्यो र चाहिँ नागरिक नागरिक बिच विवाद चाहिँ भेदभाव भयो भन्ने उहाँलाई पर्यो।
हुन त उहाँ अहिले प्रचण्ड चाहिँ यो छेपारो जस्तो हुने भन्ने जुन कुरा गर्नुभएको थियो, हामी अन्तिममा पनि छौँ। त्यो तीन दलीय बैठकमा हिजो त्यो जुन दुई बुँदा सहमति भएका छन् हिजोका दिनमा, त्यसैले पनि आलोचना भएर उहाँले नै प्रष्टीकरण दिनुभयो छेपारा भन्यो भनेर, त्यही भएर उहाँ नजानु भएको हो। शेरबहादुर देउवालाई र प्रचण्डलाई डाकेर प्रधानमन्त्रीले तीनजना बसेर केही छलफल गर्ने भनेका रहेछन्, तर प्रचण्ड त गइदिएनन् नि त।
होइन, म यसमा चाहिँ के देख्छु भन्दा प्रचण्ड भ्याली बाहिर भएको कारणले गर्दा नगएको भन्ने मैले सुने अघि होइन। पहिला त्यो न्युज आयो दुईजना मात्रै भनेर, पछि चाहिँ प्रचण्ड नजानुको कारण चाहिँ भ्याली बाहिर हुनुहुन्छ उहाँ भन्ने कुरा नै आयो एउटा। दोस्रो कुरा चाहिँ त्योभन्दा पनि वर्षमान पुनको तपाईँले अस्ति एउटा अन्तर्वार्ता हेर्नुभयो होला। हेर्नुहोस्, उहाँले त्यहाँ बडो गम्भीर कुरा खोल्नु भएको छ। त्यो धेरै गम्भीर कुरा हो कि विगत एक वर्षदेखि प्रधानमन्त्रीज्यूले म र हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड विरुद्ध अख्तियार र सिआइबी खटाउनु भएको छ भनेर वर्षमान पुनले बोलेका छन्।
प्रधानमन्त्रीले
हेर्नुहोस्, यो प्रष्ट अहिले अर्काइभमा रेकर्डेड कुरा छ। हेर्नुहोस्, अब यो चाहन्चुने कुरा होइन। मलाई जहाँसम्म लाग्छ वर्षमान पुनले भनेको कुरा सत्य हो भने सिआइबी र अख्तियार प्रचण्ड र वर्षमानको पुनको पछाडि यदि सरकारले खटाएको हो अथवा प्रधानमन्त्रीले खटाएको हो भने यही दुईटा अस्त्र उहाँहरूमाथि खटाएकै कारणले गर्दा दुई बुँदे गर्न परेको हुनसक्छ। र आज प्रचण्ड हामी पनि सत्तापक्ष हौँ, दुई बुँदे गरे पछाडि भन्न पर्नुको बाध्यात्मक परिस्थिति चाहिँ यो हुनसक्छ। हेर्नुहोस्, किन भन्दा अख्तियार र सिआइबी नै खटायो भने पछाडि त सिंहदरबारको कुरा पनि यो बिचमा आयो। हेर्नुहोस्, क्यान्टोनमेन्टको फाइलको कुरा त पटपट आइरहेछ। अब उहाँलाई आफूले बोलेको कुरा भारी परिरहेछ, उता 5000को जिम्मा लिनुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो बहुत गम्भीर चाहिँ कुरा अस्ति वर्षमान पुनले खोल्नु भएको छ। फेरि अब भोलिको दिनमा माओवादीको नेतृत्व गर्ने त्यो हैसियत भएको नेता पनि उहाँ अर्थमन्त्री गृहमन्त्री भइसकेको, कमसेकम सुरक्षा संयन्त्रदेखि लिएर विभिन्न ठाउँमा त उहाँको पनि त च्यानल होला होइन। त्यस कारणले गर्दाखेरि सबै उहाँहरूको त भागभन्डा नै छ होइन, एउटा सेना बाहेक अरू सबै ठाउँमा त भागभन्डा नै छ, सबैले भनिरहेछन् होइन। भनिसके पछाडि त्यो कोही न कोही सूचना नआए त बोल्नु भएको छैन। अनि प्रचण्ड दुई बुँदे गर्न किन बाध्य भए भन्ने पनि मलाई जहाँसम्म लाग्छ त्यही कुराले होला होइन। भने यो सरकार 7 बुँदे बनेर 7 बुँदे कार्यान्वयन गर्ने भनेर यो सरकार चाहिँ तपाईँको चाहिँ गठन भएको, जबकि त्यो दुईवटा दलहरूले 7वटा बुँदामा सहमति गरेर यो सहमति कार्यान्वयन गर्ने भनेर राजनीति संयन्त्र बनाएर हिँड्दा त त्यो सहमतिको 7वटा बुँदाको पोको खुल्न सकेका छैन। अनि दुई बुँदे सहमति कार्यान्वयन हुन्छ भनेर प्रचण्ड जान्छन् त, लत्रेको हो प्रचण्ड। त्यो त प्रचण्ड जेल जाने डरले दुई बुँदे गर्न बाध्य भएको। हेर्नुहोस्, मैले बुझ्दाखेरि चाहिँ प्रचण्ड आफै जेल जाने डरले दुई बुँदे गर्न बाध्य भएको।
त्यसो भए राजनीतिक सम्झौता।
यो देश र जनताको निमित्त होइन, गणतन्त्र जोगाउनको निमित्त होइन। के को गणतन्त्र जोगाउने, के बाँकी छ र जोगाउनु? प्रचण्डले गणतन्त्र जोगाउँछन्, प्रचण्डकै कारणले बरु गणतन्त्र जाँदैछ, जोगाउने होइन। अनि उनले भन्दैछन् गणतन्त्र जोगाउनु निमित्त बाध्यता पऱ्यो, हामी दुई बुँदे गर्न तयार भयौँ। हेर्नुहोस्, प्रकरण छ एउटा, अनि खालि के भन्ने भन्दा गणतन्त्र जोगाउनु। हेर्नुहोस्, अन्तमा गएर गणतन्त्रलाई चाहिँ घाममा हालिदिने, तर भित्री कुरो चाहिँ वर्षमान पुनले ओकलिदिइहाले। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र जोगाउनु होइन, प्रचण्ड जेल जानबाट जोगिनको निमित्त दुई विधि गरे, मेरो बुझाइ यो छ।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।